नेपालमा विभिन्न सन्धि सम्झौता हुँदाखेरि सदियौँ कालदेखि समर्थन र विरोधका स्वरहरू सदियौँ समयदेखि आइरहेका छन्। यसै सन्दर्भमा हामी कुराकानीको लागि गाउँसहर.कममा मित्र भट्टराईलाई स्वागत गर्न चाहन्छौँ। मित्र भट्टराईजी, स्वागत छ।
धन्यवाद।
यो नि नेपालमा यो इतिहासदेखि अहिलेसम्म हेर्दाखेरि विभिन्न किसिमका सन्धि सम्झौताहरू भइरहेका छन्। हुने बेलामा यो एकातर्फ विरोध र अर्कोतर्फ समर्थनका स्वरहरू एकसाथ गुन्जिन्छन्, यसको कारण के हो? तपाईँले के पाउनु भएको छ?
यसको कारणलाई म तत्कालीन अहिले लेटेस्ट चलेको नेपालको समर्थन र विरोध जुन एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन जुन अमेरिकन गभर्मेन्टसँग गर्न लागि छ, यसमा एक पक्ष कडा समर्थनमा देखिएको छन् भने एक पक्ष कडा विरोधमा देखिएका छन्। समग्र यो एउटा इस्युलाई नउठाइकन म समग्र नेपालको इतिहासदेखि अहिलेसम्मको केस उठाउन चाहन्छु, यसको विश्लेषण गर्न चाहन्छु। नेपालमा के छ भने अहिलेसम्म भएका ठुला सन्धि सम्झौताहरूको केही म नाम लिन चाहन्छु। पहिला सबैभन्दा पहिला नेपालको 1816 को सुगौली सन्धि भयो, जसले नेपालको सिमाना आकारमा ल्याउनको लागि त्यसले काम गर्यो। त्यसपछि भएका सन्धि भनेका 1950 जुन भारतसँग सन्धि भयो, त्यस्तै गरी पछिका सरकारहरूले कोशी, गण्डक, टनकपुर सम्झौताहरू गरे अनि बहुदल आइसकेपछि अरुण थर्ड ठुलो परियोजना नेपाली काङ्ग्रेस सरकारले लागू गर्न खोज्यो र त्यसपछि फेरि तपाईँको भारतसँग बिपा सम्झौता भयो र अनि फेरि चाइनासँग बिआरआई सम्झौता भयो र अहिले हुन लागेको अमेरिकासँग एमसिसी सम्झौता कम्प्याक्ट हुन लागेको छ। यी सम्झौताहरूमा जहिले पनि सन् 1816 देखि अहिले एमसिसीसम्म आइपुग्दा के देखिएको छ भने एक पक्ष यो एकदमै सकारात्मक छ, राम्रो छ, यसलाई जसरी पनि पास गर्नुपर्छ, यो राष्ट्रहितको लागि छ, आर्थिक विकासको लागि छ, समग्र नेपालको विकासको लागि छ भनेर मरिहत्ते कसेर दिलो ज्यान दिएर एक थरी पास गरेर सदैव तत्पर भएको देखिन्छ। भने अर्को पक्ष एउटा जमात देखिन्छ, जहिले पनि यी सन्धि सम्झौताहरू भनेका राष्ट्रघाती हुन्, देश बेच सम्झौती हुन्, यी देश बेच्नेहरूले गरेका सम्झौता हुन्, जसले आफ्नो देश, हाम्रो देश नेपाल कहिल्यै नझुकेको देश, विश्वमा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र भएको देश पराधीन हुने भयो, गुलाम हुने भयो, हाम्रो राष्ट्रियता गुम्ने भयो, कतै देश नै कोल्याप्स हुन्छ कि भनेर ठुलो कोकाल हुने गर्छ। यी सन्धि सम्झौताहरू नेपालमा जहिले पनि विरोध हुने गर्छन् र समर्थन हुने गर्छन्, एक पक्ष अर्को पक्ष। यसका कारणहरू म केलाउन चाहन्छु। चाहे 1816 देखि अहिलेका एमसिसीका सन्धि सम्झौताहरू अथवा योभन्दा अरू पनि सन्धि सम्झौताहरू भएका छन्, जस्तो सुपूर्दीको सन्धिहरूको विषयमा, आर्थिक सम्झौताहरूको विषयमा, पारवानका सन्धिहरूको विषयमा, तपाईँको व्यापार आयात निर्यातको विषयमा पनि सधैँ यस्तै हुने गर्छ। यसका सैद्धान्तिक पक्षहरू म केलाउन गइरहेको छु। जस्तो कि नेपालमा सन्धि सम्झौताका विरोध गर्ने पहिलो कारण म सैद्धान्तिक आधार देख्छु। विश्वमा नै के छ भने सैद्धान्तिक दुई चरणमा गुज्रेको पाउँछौँ। एउटा कम्युनिजम जसले आफूलाई समाजवादी भन्ने सैद्धान्तिक वर्गहरू, अर्को पुँजीवाद अथवा डेमोक्रेट्स आफूलाई भन्न रुचाउनेहरू, जसको एउटा डेमोक्रेट्स भन्न रुचाउनेहरू, पुँजीवाद भन्न रुचाउनेहरू, विशेष गरी त्यसको लबिङ अमेरिकन लबिङले गर्दै आएको देखिन्छ, अमेरिका, बेलायत, जापान लगायत भारतले गर्दै आएको देखिन्छ भने आफूलाई समाजवादी कम्युनिस्ट तबका बताउने तत्त्वहरू चाहिँ चीन, रसिया, उत्तर कोरियाका जुन कम्युनिजम भन्नेहरूले यसको वकालत गर्दै आएका छन्। त्यसको प्रत्यक्ष प्रभाव नेपालमा पनि परेको छ। नेपालमा पनि के छ भने राजनीतिक दुई ध्रुवीकरणमा बाँडिएका छन्, एउटा प्रजातान्त्रिक अथवा पुँजीवाद मान्नेहरू, अर्को समाजवादी अथवा कम्युनिस्ट मान्ने मान्छेहरू। जुनसुकै सन्धि सम्झौता हुँदाखेरि पनि पहिलो कुरो त त्यो सैद्धान्तिक कारणले नै यहाँ समर्थन विरोध हुने गरेको छ। जस्तो कि अमेरिकन अथवा भारतबाट आएका सन्धि सम्झौताहरू विशेष गरी कम्युनिजम मान्नेहरूले विरोध देखिन्छ भने चाइनासँग गर्न लागेका सन्धि सम्झौताहरू विशेष कम्युनिजम नमान्ने मान्छेहरूले अथवा सैद्धान्तिक दलहरूले विरोध गर्ने गरेको देखिन्छ। एउटा प्रमुख कारण सैद्धान्तिक पक्ष नै मैले देखेको छु, जुन एउटा व्यवहारिक रूपमा यथार्थ फरक भन्दा पनि। दोस्रो कुरा, कुनै पनि सन्धि सम्झौताहरू शक्ति केन्द्रबाट प्रभावित भएका छन्। नेपालमा शक्ति केन्द्रहरू विशेष गरी 4-5 वटा शक्ति केन्द्रहरू हुन्छ। प्रत्यक्ष प्रभावित शक्ति केन्द्र हाम्रो भारत हो, दोस्रो शक्ति केन्द्र चीन हो, तेस्रो सांस्कृतिक पक्षमा शक्ति केन्द्र प्रभाव पार्ने तत्त्व युरोपियन युनियन हो र चौथो तपाईँको राजनीतिक रूपमा, सामरिक रूपमा, सैनिक रूपमा विश्वभरि प्रभाव पार्न सक्ने शक्ति अमेरिका, जुन संयुक्त राज्य अमेरिका युएसए हो। र केही पहिला चाहिँ पञ्चायतकालमा नेपालमा रसियाको पनि शक्तिको प्रभाव थियो भने अहिले केही बिचमा रोकिएको छ र फेरि पर्छ कि भन्ने सम्भावना देखिएका छन्। विशेष गरी यी 4-5 शक्ति केन्द्रहरूको नेपालमा प्रभाव गर्ने गरेका छन्। ती शक्ति केन्द्रका मान्छे यहाँ चाहे राजनीतिक दल भनौँ, चाहे बुद्धिजीवी भनौँ, चाहे सैद्धान्तिक पक्षहरू, जहिले पनि के छ भने यी शक्ति पक्ष कहिले कोसँग बाँडिने, कहिले कोसँग बाँडिने पक्षको कारणले गर्दाखेरि एउटाले ल्याएको सम्झौता अर्को पक्षले विरोध गर्ने र अर्को पक्षले समर्थन गर्ने कारणहरू नै हामीले भेटिएको छौँ। यो सैद्धान्तिक शक्ति केन्द्रबाट प्रभावित भएका कुराहरू। र अर्को कुरा के छ भने अल्पज्ञान। जस्तो नेपाल हामी देश जुन शैक्षिक हाम्रो धरातल छ, राजनीतिक धरातल छ, आर्थिक धरातल छ, हामी कमजोरी छौँ। वार्तामा बस्दा, एग्रिमेन्टमा बस्दाखेरि, डकुमेन्ट हेर्दाखेरि के छ भने हेर्दै नहेरिकन सन्धि सम्झौताहरू गर्ने गरिन्छ। त्यसमा हाम्रो सैद्धान्तिक पक्ष नै कम छ। सबैभन्दा कुनै सन्धि सम्झौता गऱ्यो भने त्यसले पार्ने राजनीतिक, सांस्कृतिक, आर्थिक पक्ष के हो त्यो बारेमा बृहत अध्ययन, छलफल, बहस नहुनु। त्यस्तै गरी त्यसको प्राविधिक पक्षहरू, प्राविधिक पक्षमा त्यसको खर्च कति पर्छ, लागत कति हो, त्यसले चाहिँ प्राविधिकहरू कसरी गर्ने त्यो कुराको बारेमा अनुमानको बारेमा गरिन्छ। जस्तो कि कुनै बेला महाकाली सन्धि परियोजना गर्दाखेरि सेटेलाइटबाट बिजुली बेचिन्छ भनेर तर्क लियो, जस्तो 50,000 किलोवाट भनेर बिजुलीको तर्क लियो, जुन कुरा प्राविधिक नलेज नै नभइकन तपाईँको भुलभुलाइमा लाग्ने तरिकाले गर्यो। अर्को कुरा तपाईँको त्यो सन्धिले हामीलाई आर्थिक रूपमा कति भार पर्छ अथवा आर्थिक रूपमा कति हामी ऋणमा पर्छौँ र त्यो सन्धि सम्झौता गर्दाखेरि हाम्रो सामाजिक पक्षलाई के गर्छ, हाम्रो सांस्कृतिक पक्षलाई के गर्छ र राजनीतिक असरलाई के गर्छ भन्ने कुरा बृहत छलफल, अध्ययन, अनुसन्धान, बहस जनताको लेभलमा, संसदको लेभलमा, तपाईँको बुद्धिजीवीहरू, प्राध्यापकहरूको विषयमा अथवा हामीले पढाइने विश्वविद्यालयका नीति नियमका कोर्सहरूमा त्यो कुनै सैद्धान्तिक छैन। हाम्रो विश्वविद्यालयमा पढाइने कोर्सहरू पनि के छ भने त्यो सैद्धान्तिक पक्षका विषयमा तपाईँको पढाइ हुने गर्दैन। त्यसले गर्दाखेरि हामी अल्प ज्ञान, अल्प शिक्षित कारणले गर्दाखेरि पनि समर्थन र विरोध गर्ने गर्छौँ। र अर्को के छ भने हामीका विरोध गर्ने शक्तिहरू राष्ट्रवादी देखाउने, ताकि यो कुनै पनि सन्धि सम्झौता सत्ता पक्षले गर्यो भने म त्यसको विरोध गरी म राष्ट्रवादी हुन्छु, म देशभक्ति बन्छु, त्यो राष्ट्रवादी योजना देशभक्ति देखाएर सत्तामा भर्याङ पुर्याउने देखिन्छ। जस्तो कि कुनै बेला नेपालमा कम्युनिस्ट पार्टीहरूले आन्दोलन गर्दाखेरि आफ्नो डकुमेन्टमा नै भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद, भारतीय दलाल भनेर उनले भित्ता भित्तामा लेखिँदै डकुमेन्टमा प्रतिपादन गर्थे। आज त्यही देखाएर, त्यही हामी राष्ट्रवादी भन्ने तर्क देखाएर के गरे, आज सत्तामा पुगे, त्यही आज भारत र अमेरिकाको नीति नियम लागू गर्न तयार देखे। ताकि हामी कहाँ विरोध गर्ने भनेको त्यो राष्ट्रवाद खोक्रो राष्ट्रवाद छ, रियल राष्ट्रवाद देखिएन। त्यो राष्ट्रवाद देखाएर त्यो राष्ट्रवादलाई भर्याङ बनाएर सत्तामा पुग्ने, सत्तामा पुगेपछि बिर्सने कारणले गर्दाखेरि पनि त्यो खालको एउटा हाम्रो विरोध हुने पक्ष छ। र अर्को समर्थन विरोध के छ भने जो सत्ता पक्ष हुन्छ जहिले पनि सन्धि सम्झौताहरू पारित गर्न खोज्छ, उनलाई बाह्य अथवा आन्तरिक रूपमा शक्तिकोबाट प्रयोग पनि हुनसक्छ। सत्ता पक्षहरू जुनसुकै चाहे तपाईँको राजावादीको पालामा भन्नुहोस्, राणाकालीनको इतिहासमा भन्नुहोस्, पञ्चायतकालको इतिहासमा भन्नुहोस्, तपाईँको बहुदलको पालामा, काङ्ग्रेसको सत्तामा, कम्युनिस्टको सत्तामा, जो भए पनि सत्ता पक्षहरू जहिले पनि सन्धि सम्झौता पारित गर्न उजिल देखिन्छन् भने सत्ताको स्वाद नपाउनेहरू विपक्षमा हुँदाखेरि जहिले पनि त्यो सन्धि सम्झौताहरूको विरोध गर्ने गरेको देखिन्छ। त्यही एउटै राजनीतिक दल, एउटै समूह पनि आफू सत्तामा हुँदा त्यो सन्धिलाई समर्थन गर्छ भने जब आफू सत्ताभन्दा बाहिर रह्यो भने त्यही सन्धिलाई विरोध गर्छ, बहिष्कार गर्छ, जुलुस गर्छ, घेराउ गर्छ, जनताको बिचमा भिड देखाउने काम गर्छ, ताकि त्यो समस्या देखाएर फेरि राजनीतिमा स्थापित हुन सकिन्छ भन्ने मनोभावनाको कारणले गर्दाखेरि पनि हामी कहाँ समर्थन र विरोध गर्ने गरिन्छ। यसरी आफूलाई बढी क्रान्तिकारी। अर्को के छ भने हामीले कुनै पनि सन्धि सम्झौताहरूको विरोध गर्नुको पक्षको कारण के छ भने आफूलाई क्रान्तिकारी बनाउने। जस्तो कि नेपालमा एउटा कुनै बेला मार्क्सवादी कम्युनिस्ट भनेको दारी पाल्ने, एउटा डायरी लिने, किताबको अध्ययन गरेको, धेरै नबोल्ने, झोला बोक्ने भन्ने खालको देखाइन्थ्यो भने कुनै सन्धि सम्झौताको विरोध गरियो भने म क्रान्तिकारी छु, म राष्ट्रवादी छु भन्ने एउटा यो तपाईँको चाहिँ धारणाले पनि, त्यो मनोविज्ञानले पनि काम गरेर हामी कहाँ विरोध हुने गर्छ। भने कुनै पनि सन्धि सम्झौता पास गर्ने पक्षहरू के छ भने यो सन्धि, यो सम्झौता, यो ऐन नियमहरू मैले पास गराएँ भने मैले विकास गर्छु, म विकासवादी हुँ, मैले विकास भित्राउन खोजेको, आर्थिक वृद्धि गर्न खोजेको भनेर तर्क बहस गर्ने गर्छन्, ताकि आफूलाई अब्बल साबित गर्नको लागि विकासवादी मोडलको एउटा साबित गर्नको लागि ती सन्धि सम्झौता पास गर्न सक्ने देखिन्छन्। अर्को कुरा के छ भने सन्धि सम्झौता पास गर्नको लागि के छ भने प्राविधिक पक्षभित्रको मान्छे लोभ लालचमा फस्ने। हामी नेपाली अहिले पनि आर्थिक रूपमा पछाडि छौँ, सामाजिक रूपमा पछाडि छौँ, हामीलाई खाना लाउन अझै पनि समस्या छ, हाम्रो राजनीतिक महँगो छ, एउटा चुनाव उठ्यो भने करोडौँ रुपियाँ खर्च गर्नुपर्छ, तर हाम्रो आम्दानीको स्तर छैन। त्यसरी त्यो सत्तामा पुग्नको लागि पुग्यो भने केही फाइदा पाइन्थ्यो, आर्थिक रूपमा आफू समृद्ध बनिन्थ्यो, आफ्नो जीवन समृद्ध बन्थ्यो, आफ्नो छोराछोरी श्रीमान श्रीमती परिवारहरूलाई केही स्तर आर्थिक वृद्धि हुन्थ्यो, विदेशको शैलीमा खानपिन गर्न सकिन्थ्यो भन्ने कारणले पनि के छ हामी कहाँ सन्धि सम्झौताहरू पास गर्न थाल्ने गर्छन्। र कहिलेकाहीँ विरोध गर्ने तत्त्वहरू के छन् भने बढी भावनात्मक बग्ने, बढी आवेशमा बग्ने, तपाईँको बढी आफूलाई अनावश्यक रूपमा दार्शनिक बनाउने, त्यो कारणले गर्दाखेरि पनि हामी कहाँ सन्धि सम्झौताहरू एक पक्ष विरोध गर्ने गर्छन्। र सन्धि सम्झौता पास गर्नको लागि त्यसमा चाहिने प्राविधिक पक्ष, प्रशासनिक पक्ष, जस्तो प्रशासनिक म भनेको निजामती भयो, टेक्नोक्राटहरू भए, कानुनी कुराहरू भए, ऐन नियम जस्तो अदालतका कुराहरू भए, नेपालमा भन्ने बुद्धिजीवीहरू विशेष गरी प्राज्ञिक वर्ग, बुद्धिजीवी विश्वविद्यालयका कुराहरू भए, सञ्चारकर्मी, मिडियाकर्मीहरू र सुरक्षा निकायहरू, पुलिस, आर्मी, सेना जति पनि छन्, यिनीहरू जहिले पनि राष्ट्रको आवश्यकताभन्दा आफ्नो व्यक्तिगत आवश्यकता अथवा दास मनोवृत्ति अथवा तपाईँको चाकरी प्रथा अथवा त्यसबाट आफू बढी फाइदा लिन सकिन्छ भनेर त्यो सन्धि सम्झौताहरूको आफ्नो अनुकूल व्याख्या र डकुमेन्ट बनाउने गर्छन्, जुन कुरा राजनीतिक व्यक्तिहरू त्यो कुरा बुझेका हुँदैनन्। त्यो राजनीतिक नेतृत्व पार्टी सरकारभन्दा पनि त्यहाँको कागजपत्र डकुमेन्ट मिलाउने क्रममा उनीहरूको भूमिका हुन्छ। उनीहरू कहीँबाट गाइडेड, आफ्नो लोभ लालचबाट गाइडेड, कहीँबाट प्रभावित भएको कारणले गर्दाखेरि ती सन्धि सम्झौताहरूमा के छन् रियल व्याख्या नगरिकन पास गराउने प्रावधान हुन्छ। भने अर्कोतर्फ जनताको लेभलमा चाहन्छु, जनताको लेभलमा पनि के छ भने एक थरी जनता समर्थन गर्छन् भने अर्को थरी जनता विरोध गर्छन्। समर्थन गर्ने जनता के छ भने आफू जुन पार्टीमा छु, जुन दलमा आबद्ध छु, त्यो दलले ल्याएको चाहिँ कुराहरू चाहे राम्रो भए पनि नराम्रो भए पनि हुबहु समर्थन गर्ने, अन्धभक्त समर्थन गर्ने, आफ्नो दलको विरोध गर्न नसक्ने। जस्तो कि कुनै एउटा त्यो एजेन्डा राम्रो छैन, त्यो एजेन्डालाई आफ्नो कुनै दलको पार्टीको सभापतिले समर्थन गर्छ भने म पार्टीमा मलाई कारवाही पर्छु कि भनेर त्यसको विरोध गर्न सक्दैनन्। ताकि फेरि विपक्षी दलले ल्याए पनि जति राम्रो भयो भने पनि आफ्नो सस्तो लोकप्रियता देखाउन लागि विपक्षीले गरेका एजेन्डाहरू अथवा आफ्नो फरक दलले गरेका एजेन्डाहरू जति नै राम्रो भए पनि विरोध गर्ने परिपाटीले गर्दाखेरि पनि हामी कहाँ समर्थन र विरोध हुने कुरा गर्छ। अर्को जनताको लेभलमा चेतनाको, शिक्षाको पनि कमी छ। यहाँ लहलहैमा चाहिँ मान्छेहरू लाग्ने गर्छन्। जस्तो एउटा समाचारमा शीर्षक आउँछ, त्यो शीर्षकभित्र के लेखेको छ नपढिकन शीर्षकको भरमा व्याख्या र विश्लेषण गर्ने कुरा हुन्छ। र कुनै पनि ऐन सम्झौता के छ भने डिटेल रूपमा त्यहाँ के लेखिएको छ त्यो टोटल नपढिकन चाहे संसदमा पनि चाहे जनताको लेभलमा पनि केही दुई चारवटा बुदाहरू र पोइन्टहरूलाई मात्रै विश्लेषण व्याख्या गर्ने गरिन्छ। टोटल त्यो सन्धि सम्झौताको प्रत्येक शब्द शब्द केलाएर अध्ययन गर्ने सिस्टम बुझेको हुँदैन। भिडैमा ल फलानुले भन्यो उसले भन्यो आधारमा नै समर्थन र विरोध गर्ने ट्रेन्ड छ एउटा। अनि अर्को के छ भने भिडको राजनीति, सस्तो प्रचारवादी, ताकि भिडले आफूलाई शक्ति स्थापित गर्न सकिन्छ भनेर पनि समर्थन र विरोध गर्ने हामी कहाँ कल्चर छ। ती कारणहरूले गर्दाखेरि हामीले नेपालले कुनै पनि सन्धि सम्झौता गर्दाखेरि समर्थन र विरोध गर्ने कारणहरू मैले आफूले बुझेको कुराहरू हुन्। र अब म अर्को तर्क दिन चाहन्छु, भू राजनीतिक। नेपाल यस्तो देश हो जहाँ विश्वका दुई ठुला आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, सैनिक रूपमा ठुला देशहरू जस्तो चीन र भारतको बिचमा हामी छौँ भने हामी कहाँ प्रत्यक्ष रूपमा त्यो दुईटाको प्रभाव हुन्छ। हामी चाहेर चीन र भारतलाई हामीले चाहिँ छिमेकीबाट हटाउन सक्दैनौँ भने त्यो भू राजनीति के छ भने हामीका नेताहरू बढी प्रशासनहरू चाहिँ भारततिर झुकाव, जनताहरू चाहिँ बढी चीनतिर झुकाव, जुन एउटा भारत र इन्डियाको झुकाव हुने कुराले गर्दाखेरि पनि हामी समर्थन र विरोध गर्ने गर्छौँ। जस्तो कि भारतसँग गर्न लागेको सन्धि सम्झौताहरू चीनसँग नजिक अलिक भावना राख्ने मान्छेहरूले विरोध गर्ने र चीनसँग गर्न लाग्यो भने सन्धि सम्झौताहरू भारतसँग नजिक भएका नेताहरू अथवा जनताहरूले अथवा विश्वास मान्ने मान्छेले विरोध गर्ने त्यो कल्चर पनि छ। तर हाम्रो संस्कार, रीतिरिवाज, रहनसहन भने हामी युरोप र अमेरिका चल्न चाहन्छौँ। जस्तो भनौँ चीनमा पनि भारतमा पनि आफ्नो संस्कृति छोडेको छैन। हाम्रो रीतिरिवाज, रहनसहन, संस्कृति चाहिँ युरोपियन संस्कृति अनुसार, अमेरिकी संस्कृति अनुसार चल्न चाहन्छौँ। प्रभाव चाहिँ फेरि चीन र खोज्छौँ। त्यो कारणले गर्दाखेरि पनि हामी त्यसबाट प्रभावित हुने गरेका छौँ। र अर्को कुरा, कुनै पनि सन्धि सम्झौताहरूको पछाडि हामीले चाहे इन्डियासँग गरेको सन्धि सम्झौता, चाहे चीनसँग गरेको, चाहे अमेरिकासँग, रसियासँग, जुनसँग गरेका सन्धि सम्झौताहरू गर्नको लागि हामी किन चाहिँ डराउँछौँ भने ती ठुला शक्ति राष्ट्रहरूले कतै हामीलाई सिद्ध्याउँछन् कि, मार्छन् कि, जस्तो ठुला शक्ति राष्ट्रहरूले को विरोध गर्यो भने हामी देश चल्न सक्दैनौँ, हाम्रो ज्यान पनि खतरा हुन्छ। त्यो डर त्रासको कारणले, सैनिक शक्तिको कारणको डरको कारणले पनि हामी त्यसको कुनै विरोध पनि गर्न सक्दैनौँ, ताकि पास गर्न लालायत हुन्छौँ। त्यो खालको प्रभाव देखेको छु। र यसरी र यी सबै हुनुका पछाडि कारण के हो भने नेपाल एउटा स्वतन्त्र देश भइकन पनि, प्रशस्त आर्थिक सम्भावना भइकन पनि आजको विश्व परिवेशमा हामी आर्थिक रूपमा गरिबी छौँ, सामाजिक रूपमा पछाडि छौँ, अशिक्षा छ, बेरोजगारी छ, भोकमरी छ। यी कुराहरूले गर्दा देश विकास गरेर कुनै माध्यम गर्न सकिन्छ कि भन्नेको कारणले गर्दा पनि ती सन्धि सम्झौताहरू हामी बाध्य भएर चाहिँ पास गर्नुपर्ने अवस्था हुन्छ। यी यस्ता सन्धि सम्झौताहरू अबका दिनमा, हिजोका दिनमा जे जस्ता भए भए, अब हिजोका दिनलाई कोट्याएर हामी जान सकिँदैन। अबका दिनमा आउँदाखेरि बृहत अध्ययन, छलफल, बहस, जनताको लेभलबाट, विश्वविद्यालयको लेभलबाट, संसदको लेभलबाट मात्र गरेर आफ्नो हात माथि पारेर सन्धि सम्झौताहरू गर्नुपर्छ भन्ने मैले बुझेको छु।
हस् त, धन्यवाद।
ल, मलाई पनि हजुरलाई पनि धन्यवाद बोल्ने समय दिनु।